नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। खबरको प्रारम्भमा मूल खबर। आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती मनाइँदै आचार्यको जन्मदिन नेपाली भाषाको गौरव गाउने महान दिन भएको सभामुखको भनाई।
साहित्यको हिसाब बनाउने प्रण पनि लिनुपर्छ। त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने।
राप्रपाबाट हटाइएका नेता नवराज सुवेदीले दिए निर्वाचन आयोगमा उजुरी। पार्टीको निर्णय बिना अध्यक्ष लिङ्गदेनले स्वेच्छाचारी रूपमा हटाएको आरोप। क्यान्सर उपचारमा प्रयोग हुने दुर्लभ 37 प्रकारका औषधि निशुल्क उपलब्ध हुने, नागरिकलाई अझै राहत दिन प्रयास गर्ने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता।
त्यसको लागि पनि हामीले प्रयत्न गर्नेछौँ।
गाजामा इजरायली आक्रमणमा 110 जनाको मृत्यु। सहायता केन्द्रमा भएको आक्रमणमा 34 जनाले ज्यान गुमाए। र साफ 20 वर्ष मुनिको महिला फुटबलमा आज नेपाल र बङ्गलादेश भिड्दै आयोजकलाई हराउने नेपाली टोलीको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक बहिष्कार सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आज पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। बैठकको सुरुमा सांसद सुमना श्रेष्ठले सम्बोधन गरेपछि रासपाका सांसदहरू बैठक कक्षबाट बाहिरिएका हुन्। बैठकमा रासपा सांसद सुमना श्रेष्ठले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो काण्ड पनि छानबिन गर्न माग गरिन्।
कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यी सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि सधैँ जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताए।
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ।
दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका हुन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9 मा बस दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। अन्य 20 जनाको अवस्था मध्यम र 6 जना सामान्य घाइते छन्। काठमाडौँबाट दाङ जाँदै गरेको लुम्बिनी प्रदेश 02001 ख 0045 नम्बरको बस आज बिहान 4 बजेतिर दुर्घटना भएको हो। प्रहरीका अनुसार बसमा 30 जना चढेकोमा 29 जना घाइते भएका छन्। उनीहरू सबैको पहिचान भइसकेको छ। उनीहरूलाई उद्धार गरी सञ्जीवनी सामुदायिक अस्पताल चन्द्रौटा पठाइएको छ। केहीलाई त्यहाँबाट बुटवल रिफर गरिएको छ। सल्यानका देवी बुढाथोकी र मोहनलाल बुढाथोकी दाङका श्रीधर अधिकारीलाई थप उपचारको लागि बुटवल पठाइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। छाउगोठमा सर्पले टोकेर कञ्चनपुरमा एक महिलाको मृत्यु भएको छ। शनिबार राति कृष्णपुर नगरपालिका 1 निगालीमा छाउगोठमा सुत्न गएकी 28 वर्षीय कमला दमाईको मृत्यु भएको हो। छाउगोठमा सुत्न गएका बेला सर्पले गालामा टोकेपछि उपचारको लागि सेती प्रादेशिक अस्पतालमा ल्याइएको भए पनि उनको उपचारकै क्रममा मृत्यु भएको उनका श्रीमान पुरन दमाईले बताएका छन्। कमला 2 महिना अघि मात्रै भारतबाट घर फर्केकी थिइन्।
परिवारले पक्की घर भए तापनि रूढिवादी परम्पराका कारण उनी छिमेकीको घर छेउमा बनाइएको छाउगोठमा बस्न बाध्य भएको बताइएको छ। कमलाका श्रीमान भारत बस्छन्। तीन सन्तानकी आमा कमला महिनावारी अवस्थामा छाउगोठमा सुतिरहेको अवस्थामा सर्पले टोकेको प्रहरीको भनाइ छ। यसैबीच घटना पश्चात कृष्णपुर नगरपालिकाले पालिकामा रहेका छाउपडी घर भत्काउन निर्देशन दिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले 15 दिनभित्र छाउगोठ भत्काउन निर्देशन दिएको छ। छाउगोठमा सुतेका बेला सर्पले डसेर एक महिलाको मृत्यु भएपछि नगरपालिकाले म्याद दिएर छाउगोठ भत्काउन निर्देशन दिएको हो। आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती मनाइएको छ। आज असार 29 काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा आदिकवि आचार्यको जन्म जयन्तीका अवसर पारेर कवि गोष्ठी र शोभायात्रा गरिएको हो। भानु प्रतिष्ठान र प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित शोभायात्रामा साहित्यकारको उपस्थिति थियो। भानुभक्तले सरल, शिष्ट र रोचक ढङ्गले संस्कृत भाषाको वाल्मीकि रामायण नेपालीमा अनुवाद गरेका थिए। पिता धनञ्जय आचार्य र माता धर्मावती देवीका पुत्रको रूपमा तनहुँको चुँदी रमगामा विक्रम सम्वत 1871 असार 29 गते आदिकवि भानुभक्तको जन्म भएको थियो। सोही दिनको सम्झनामा हरेक वर्ष असार 29 गते नेपाली भाषा साहित्य र संस्कृति प्रेमीद्वारा विविध कार्यक्रम आयोजना गरी भानु जयन्ती मनाउने गरिन्छ। उनको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। सभामुख देवराज घिमिरेले आदिकवि भानुभक्त आचार्यको जन्मदिन नेपाली भाषाको गौरव गाउने महान दिन भएको बताएका छन्। आज 212औं भानु जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल मात्र नभई आज दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, गुनिया चोलो, नरसिंहा झ्याम्टोको संयोजनले गुन्जायमान हुने गरेको बताएका हुन्। सभामुख घिमिरेले संसारभर नेपाली भाषाको र भानुभक्तको प्रशंसाको सुरुवात हुनु अद्वितीय उदाहरण भएको जिकिर गरे।
नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको थियो। आजको दिन हामीले उहाँको स्मृतिमा श्रद्धाञ्जली मात्रै अर्पण गर्नु हुँदैन, उहाँको योगदानबाट प्रेरणा लिएर नेपाली भाषालाई अझ प्रगतिशील विश्व साहित्यको हिस्सा बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
सभामुख घिमिरेले नेपाली भाषालाई अझ प्रगतिशील र विश्व साहित्यको हिस्सा बनाउने प्रण गर्न जरुरी रहेको बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले नेपाली जीवित रहेसम्म आदिकवि भानुभक्त आचार्यको महत्त्व रहिराख्ने बताए।
हामीले आफ्नो भाषाको जगेर्ना गर्ने, आफ्नो भाषा फैलाउने, आफ्नो भाषामा साहित्य सृजना गर्ने व्यक्तित्वहरूलाई सम्झनु हो र जुन बेलासम्म हामी नेपालीहरू जीवित रहन्छौँ, जुन बेलासम्म नेपाल भन्ने देश रहन्छ र जुन बेलासम्म नेपाली भाषा रहन्छ, त्यस बेलासम्म भानुभक्तको महत्त्व र ऐतिहासिकता रहन्छ।
मन्त्री पन्तले भानु जयन्ती मनाउनुको मूल तात्पर्य आफ्नो भाषाको जगेर्ना गर्ने, आफ्नो भाषा फैलाउने, आफ्नो भाषामा साहित्य सृजना गर्ने व्यक्तित्वहरूलाई सम्झनु रहेको बताए। जुन बेलासम्म नेपाल, नेपाली, नेपाली भाषा रहन्छ तबसम्म भानुभक्तको महत्त्व र ऐतिहासिकता रहने उनको भनाइ छ। मन्त्री पन्तले हरेक व्यक्तिले सधैँ नेतृत्व गर्न नसक्ने र आफ्नो कालखण्डलाई नेतृत्व गर्ने बताए। सत्तारूढ नेकपा एमाले पार्टी केन्द्रीय विभागहरूको संयुक्त भेला बोलाएको छ। विधान महाधिवेशनको तयारी गरिरहेको एमाले आज दिउँसो 3 बजे तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा बस्ने गरी भेला बोलाएको हो। भेलामा पार्टीका सबै केन्द्रीय विभागका प्रमुख सचिव र सदस्य सहभागी हुनेछन्। एमालेमा 32वटा केन्द्रीय विभाग रहेका छन्। भेलालाई महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्ने बताइएको छ। पार्टीले आगामी भदौ 20 देखि 22 गतेसम्म दोस्रो विधान महाधिवेशन गर्दैछ। अधिवेशन तयारीकै लागि साउन 2 गते स्थायी कमिटी र 5 गते केन्द्रीय कमिटी बैठक समेत एमाले बोलाएको छ। प्रधानमन्त्री केपी ओलीले झापाको दमक नगरपालिका स्थित मदन डाङ्गी ताराबारी डिपू सडक स्तरोन्नति आयोजनाको उद्घाटन गरेका छन्। विश्व बैंकको सहयोगमा नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको सो सडक नेपालभरका 17 सडकमध्ये छानिएको एक हो। 44 करोड 24 लाख लागतमा निर्मित 4.86 किलोमिटरको सडक समयमै सम्पन्न भएको नमुना आयोजना मानिन्छ।
प्रधानमन्त्री ओलीले देशभर विकास निर्माणका लहर ल्याउने क्रममा यो सडक पनि रहेको जनाउँदै मेची महाकालीसम्म थालेका काम सक्ने अभियानमा सरकार रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले दमकको बेलडाङ्गीमा विशाल रङ्गशाला निर्माण हुने बताए। उनले हरेक क्षेत्रमा सुधार ल्याउने योजना बमोजिम स्वयंसेवी भावनाका साथ महत्त्वपूर्ण विषयमा निशुल्क अनलाइन कक्षा सञ्चालन गरेपछि यस वर्ष एसईईमा नतिजा 13% सुधार आएको बताए। आफ्नो स्पेन भ्रमण सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले अरू कुरा नपाएर स्पेनमा मान्छे छाडेर आयो भनेर झुट र घटिया प्रचार गरेको भन्दै उनले यस्ता कुराहरूको जवाफ दिन आवश्यक नभएको टिप्पणी गरे। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, पूर्व मुख्यमन्त्रीहरू शेरधन राई, उद्धव थापा लगायत सहभागी थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट हटाइएपछि नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले असार 25 गते नेता सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समिति अध्यक्षबाट हटाएर रोशन कार्कीलाई अध्यक्ष पदमा मनोनित गरेका थिए। सोही निर्णयका विरुद्ध पार्टीका पूर्व अध्यक्ष प्रकाशचन्द्र लोहनी र महामन्त्री द्वय धवल शमशेर जबरा र कुन्ती शाहीसहित आज निर्वाचन आयोग पुगेर उजुरी दिएका हुन्। आयोगमा उजुरी दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता सुवेदीले पार्टीको निर्णय बिना अध्यक्षको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाएका कारण उजुरी दिएको बताए।
स्वेच्छाचारिता हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
असन्तुष्ट नेताहरूले आफूहरू एकताबद्ध पार्टी बनाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै राजसंस्थाको पुनर्स्थापनाका लागि भइरहेको आन्दोलन निष्कर्ष पुर्याउने बताएका छन्। विधान विपरीतको निर्णय कुनै हालतमा मान्य नहुने उनीहरूको भनाइ छ। राप्रपाका नेताहरूको उजुरीपछि निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेलले प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय लिइने जानकारी दिइन्। अध्यक्ष लिङ्गदेनले प्रवक्ता सगुन सुन्दर लावती र अनुशासन समिति अध्यक्ष नवराज सुवेदीलाई हटाएपछि पार्टीभित्र विवाद बढेको छ। अध्यक्ष लिङ्गदेनको यो निर्णय विधानसम्मत नभएको असन्तुष्ट पक्षको भनाइ छ। संस्थापन पक्षले भने अध्यक्षले उपाध्यक्ष लगायत पदहरू विधान अनुसार मनोनित गर्न सक्ने दावी गरेको छ। क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। अमेरिका स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डाइरेक्ट रिलिफको सहयोग र वान हर्ट वर्ल्ड वाइडको समन्वयमा क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू मन्त्रालयलाई हस्तान्तरण गरिएको हो। औषधि तथा सामग्रीहरू हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा क्यान्सरका धेरै समस्याहरू रहेको र औषधि पनि महँगो भएकाले विपन्न नागरिकहरूलाई लक्षित गरी औषधि ल्याइएको बताए।
अहिले मात्रै हामीले यो प्राप्त गर्ने स्थिति बनेको छ। यो पटकका लागि अघि भीम सरले भन्नुभएको त्यति मूल्य बराबरको त्यति औषधि हामीलाई प्राप्त भएको छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई आवश्यकता अनुसार हामी औषधि दिन्छौँ र 5 वर्षसम्म दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यसमा वान हार्ट वर्ल्ड वाइडले निरन्तर समन्वय गर्नेछ। हामी उहाँहरूको सम्पर्कमा रहेर यसलाई अझ व्यवस्थित आवश्यकता अनुसार अथवा अझ सूचीमा अझ थप्न सकिन्छ कि त्यसको लागि पनि हामीले प्रयत्न गर्नेछौँ।
मन्त्री पौडेलले औषधिमा राज्यको कुनै लगानी नरहेको र राज्यको लगानी बिनै नागरिकलाई केही राहत दिनको लागि सरकारले प्रयास गरेको बताए। आज नै औषधिहरू क्यान्सर उपचारमा संलग्न बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र वीर अस्पताल काठमाडौँलाई हस्तान्तरण गरिएको छ। औषधिहरू असार 27 गते शुक्रबार नेपाल आइपुगेका थिए। सोही दिन स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले भण्डारण गरेको थियो। स्तन क्यान्सर प्लाक सोरियासिस, अल्जाइमर आदि स्वास्थ्य समस्यामा प्रयोग हुने यी औषधि र स्वास्थ्य सामग्रीहरू 4 अस्पतालमा क्यान्सरका बिरामीहरूलाई निशुल्क उपलब्ध गराइनेछ। मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोग र समन्वयमा यी औषधि तथा स्वास्थ्य सामग्रीहरू भविष्यमा पनि निरन्तर उपलब्ध गराइने जनाएको छ। मधेस प्रदेशको बजेटमा भएको त्रुटि छानबिन गर्न उपसभामुख बबिता राउत ईश्वरको संयोजकत्वमा 14 सदस्यीय समिति पुनर्गठन भएको छ। पुनर्गठित समिति सदस्यहरूमा सत्तापक्षबाट नेपाली कंग्रेसका तर्फबाट सांसद मोहम्मद समीम, जङ्गीलाल राई, नागेन्द्र शाह, एमालेकी शारदा देवी थापा, जनमतका तर्फबाट चन्दन सिंह, शम्भु शाह र लोसपाकी रमिता प्रधान छन्। यस्तै विपक्षी दलहरूबाट जसपा नेपालबाट राम आशिष यादव, नेकपा एकीकृत समाजवादीबाट कनिष पटेल, नेकपा माओवादी केन्द्रबाट जवाहरलाल कुशवाहा, नेपाल संघीय समाजवादीकी विमला अन्सारी, राप्रपा नेपालकी कञ्चन बिच्छा र नागरिक उन्मुक्ति पार्टीबाट उर्मिला देवी सिंह रहेकी छन्। शनिबार नै पुनः बसेको प्रदेशसभा बैठकमा सभामुख मण्डलले बजेटको त्रुटि छानबिन गर्न 14 सदस्यीय कार्यदल बनेको जानकारी सदनलाई गराएका हुन्। यो सँगै मधेस प्रदेशसभामा लगातारको विपक्षी दलको अवरोध हटेको छ। यसअघि बिहिबार सभामुख रामचन्द्र मण्डलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। तर भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवलाई कार्यदलमा राखेपछि विपक्षी दलहरूले अस्वीकार गर्दै प्रदेशसभा बैठक चल्न दिएका थिएनन्। यसपछि सभामुख मण्डलले शनिबारको बैठकमा कार्यदलको संयोजक पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। यसबीचमा सर्वदलीय बैठक बसेर उपसभामुखको संयोजकत्वमा बजेट त्रुटि छानबिन समितिका विषयमा सहमति भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशिष्ट भिआइपी तथा अति विशिष्ट भिभिआइपी व्यक्तिहरूको आगमन तथा प्रस्थान प्रक्रियालाई व्यवस्थित गर्न नयाँ नियम लागू भएको छ। अध्यागमन कार्यालयले शनिबार एक सूचना जारी गर्दै अबदेखि भिआइपी भिभिआइपीहरूले अध्यागमन प्रक्रिया पूरा गर्नको लागि अनिवार्य रूपमा स्वयं उपस्थित भएर फोटो खिचाउनु पर्ने व्यवस्था गरेको छ। भिआइपी तथा भिभिआइपीहरूको आगमन तथा प्रस्थान प्रक्रियालाई सरल, सहज, शीघ्र एवं सुविधायुक्त बनाउन छुट्टै भिआइपी भिभिआइपी डेस्कको व्यवस्था गरिएको सूचनामा उल्लेख छ। यस व्यवस्थाले अब कुनै पनि भिआइपी वा भिभिआइपीको अध्यागमन प्रक्रिया उनीहरूको अनुपस्थितिमा पूरा गर्न पाइने छैन। अध्यागमनको रेकर्डको लागि फोटो अनिवार्य गरिए पनि उनीहरूले बायोमेट्रिक औँठा छाप भने दिनु नपर्ने सूचनामा स्पष्ट पारिएको छ। नयाँ व्यवस्थाले विमानस्थलको अध्यागमन प्रणालीलाई थप व्यवस्थित, पारदर्शी र सुरक्षित बनाउने अपेक्षा गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Pump the fun up. Enjoy the exciting world of sport. Melbet, add emotions to the game.
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
Web surfer, web surfer, web surfer, web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती मनाइँदै आचार्यको जन्मदिन नेपाली भाषाको गौरव गाउने महान दिन भएको सभामुखको भनाई।
साहित्यको हिसाब बनाउने क्रम पनि लिनुपर्छ। त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने।
राप्रपाबाट हटाइएका नेता नवराज सुवेदीले दिए निर्वाचन आयोगमा उजुरी। पार्टीको निर्णय बिना अध्यक्ष लिङ्गदेनले स्वेच्छाचारी रूपमा हटाएको आरोप। क्यान्सर उपचारमा प्रयोग हुने दुर्लभ 37 प्रकारका औषधि निशुल्क उपलब्ध हुने नागरिकलाई अझै राहत दिन प्रयास गर्ने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता।
त्यसको लागि पनि हामीले प्रयत्न गर्नेछौँ।
गाजामा इजरायली आक्रमणमा 110 जनाको मृत्यु, सहायता केन्द्रमा भएको आक्रमणमा 34 जनाले ज्यान गुमाए।
र साफ 20 वर्ष मुनिको महिला फुटबलमा आज नेपाल र बङ्गलादेश भिड्दै आयोजकलाई हराउने नेपाली टोलीको लक्ष्य। अब बाँकी खबर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपति विहीन भए पनि अझै नियुक्ति हुन सकेको छैन। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको 5 वर्षे कार्यकाल समाप्त भए पनि नयाँ उपकुलपति नियुक्ति प्रक्रिया लम्बिएको हो। अब आउने प्रतिष्ठानको उपकुलपतिमा दक्ष, इमान्दार, स्थानीय र कुनै विवादमा नपरेका तथा प्रतिष्ठानको हितमा काम गर्ने उपकुलपतिको माग सरकारवालाले गरेका छन्।
यसमा चाहिँ नियुक्ति प्रक्रिया जुन अपनाइएको छ, जुन चरम दलीयकरण र राजनीतिकरण, दलीय भागबण्डा र आर्थिक लेनदेन, त्यो नै प्रतिष्ठानको अवगत प्रतिष्ठानको दुर्गतिको प्रमुख कारण हो।
अहिलेसम्मको प्रतिष्ठानमा आएका पदाधिकारीहरूको इतिहासलाई हेर्दा आफ्नो प्रोफाइल र कमाउने बाटो पहिल्याउने बाहेक प्रतिष्ठानको हितमा काम गर्ने उपकुलपति नै नभेटिएको स्थानीयको बुझाइ छ। स्वच्छ छवि, धरानलाई माया गर्ने स्थानीय व्यक्ति र बीपी प्रतिष्ठानलाई भित्रैबाट बुझेको व्यक्ति उपकुलपति आउनुपर्ने माग पनि उठेको छ।
यहाँको अस्पताल बिग्रियो भने विराटनगरका अस्पतालहरू फस्टाउँछन् भन्ने मानसिकता जहिले पनि यहाँका पदाधिकारीहरूको दिमागमा रहिरह्यो र आउने पदाधिकारीले आफ्नो प्रोफाइल बढाउने र अलिअलि धन कमाउने दुईटा मात्रै उद्देश्य पुरा गरे, बीपीकेएचएसलाई बनाउने काम गरेनन्। आज पनि संसारभरि जुन ख्याति छ नि बीपीकेएचएसको, त्यो ख्यातिलाई अरू बढाएर लैजाउँ न त, अरू राम्रो बनाऊ, गुणस्तरको नाममा अरू राम्रो पारौँ भन्ने खालको त्यो खालको सोच भएको पदाधिकारी आएन।
बीपी भन्दा अरू निजी क्षेत्रका स्वास्थ्य संस्थाहरू, शिक्षण अस्पताल अथवा प्राइभेट क्लिनिक अथवा नर्सिङ होमहरू सञ्चालन भयो भने सजिलो हुन्छ भनेर त्यो स्वार्थ राख्ने मान्छेहरू चाहिँ पदाधिकारी भइदिए विगतमा। र त्यो अवस्था आउन नदिनको लागि स्वच्छ छवि, धरानको माया गर्ने, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अन्तर्हृदयबाट बुझेको मान्छे हुनुपर्छ भनेर हामी लबिङ गरिरहेछौँ।
नयाँ उपकुलपतिको नियुक्तिका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा 3 सदस्यीय समिति बनेको छ, जसका सदस्यमा राष्ट्रिय योजना आयोगको स्वास्थ्य शाखा हेर्ने डाक्टर आरपी वीक्षा र स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा सदस्य छन्। नयाँ उपकुलपति पदका लागि 14 जनाको आवेदन परेको छ। मोरङको रतुवामाई नगरपालिका 6 मा एक व्यक्तिले पैतृक सम्पत्ति हत्याउने नाममा आफ्नै भाउजूको हत्या गरेको खुलासा भएको छ। काका टङ्क बहादुर बस्नेत र काकी शान्ता बस्नेतले पैतृक सम्पत्तिको रूपमा रहेको 2 बिघा खेत एकलौटी रूपमा उपयोग गर्ने उद्देश्यले आफ्नो आमा टीका माया कार्की बस्नेतको हत्या गरेको आरोप मृतकका छोरा गोपाल बस्नेतले लगाएका छन्। आमा कमलाको असार 21 गते आफ्नै बारीमा घाँस काट्न गएको बेला हत्या भएको थियो। गोपालले 5 वर्ष अगाडि काका टङ्कबहादुरले आफ्नो बुबा गणेश बस्नेतलाई रङ्गेली मालपोत कार्यालयमा लगेर अंश लिएको भनेर सही छाप समेत गराएको आरोप लगाएका छन्। सर्वोच्च र उच्च अदालतबाट अंशको मुद्दा जितेर केही समयमा पछि अंश पाउने अवस्था रहेकोमा काका र काकी मिलेर आमा टीका मायाको हत्या गरेको गोपालको भनाइ छ।
लाठीलाई मारेर अहिले त्यस्तो गर्नु हुँदैन। छोराछोरीको लास निकाल्न भोलि
कोसीबाट भनेर पठाएको थियो। अब फिङ्गर प्रिन्टको रिपोर्ट छैन, केही भनेको सुनाएकै छैन, टाउकोमा चोट लाग्छ त्यति मात्र भनेको थियो उसले, उही मलाई सुनाएको। अरू रिपोर्ट आउन बाँकी छ सर, टाइम लाग्छ भनेको थियो, अरू रिपोर्टै सुनाएको छैन। हो अब एकजनालाई थुनेर एकजनालाई छोडेको छ, अर्कोलाई पनि पक्रेर ल्याएर थुनेर उसलाई पनि सजाय दिनु पऱ्यो, जन्मकैद राख्नु पऱ्यो।
स्थानीयहरूले पनि असार 21 गते बिहान घाँस काट्न गएको बेला टङ्कबहादुर र शान्तालाई देखेको र के भयो भनेर सोद्धा उनीहरूले जवाफ नदिएको बताएका छन्। स्थानीयले शान्ता समेत हत्यामा संलग्न रहेको भन्दै निजलाई समेत पक्राउ गरेर कारबाही गर्न माग गरेका छन्।
लाठीलाई मारेर अहिले त्यस्तो गर्नु हुँदैन। छोराछोरीको लास निकाल्न भोलि
शान्ताले अहिले गाउँभरिका महिलाहरूलाई जथाभावी गाली गलौज गर्दै हिँड्ने र तिमीहरूले के गर्न सक्छौ भन्दै समाजमा हिँड्ने गरेको समेत स्थानीय महिलाहरूले बताए।
लाठी सोझो मान्छेले, निमुखा मान्छेलाई मार्ने। हामी जतिकालाई मार्दा त टेन्सन थिएन, लाप्पा पऱ्यो होला नि मऱ्यो होला नि भन्थे मान्छेले, होइन? त्यस्ता निमुखा मान्छेलाई मारेर पछि अहिले धम्की देखाएर हिँड्ने, यत्रो समाजलाई पेल्ने, मन परी पो भन्दैछ त्यहाँ।
त्यसलाई कारबाही होस्, मर्ने मान्छेले छुटकारा, मार्ने मान्छेले यसरी छुटकारा पाएर हिँड्न नपरोस् भन्ने हाम्रो सबैजनाको हाम्रो एउटै कामना छ।
के भयो भने कराउँदा जाँदाखेरि यसो ठेलिराख्नु भयो, ठेलिराख्दाखेरि यो दाहिने खुट्टामा खोर्सेको छ, खोर्सेको छ, खोर्सेर उहाँ रुन थाल्नुभयो। छोरा मान्छे यता लाग्नुभयो, छोरी मान्छे खोलाको धारतिर लाग्नुभयो। अनि मैले त्यति वास्ता गरिनँ, म त्यो बिरामी मान्छे लिएर।
हाम्रो चाहना चाहिँ दुवैजना नै हो हाम्रो लागि देखेको चाहिँ होइन, उहाँहरू दुवैजना ल्याएर राख्नु पर्यो अनुसन्धान गरेर, एकजना मात्रै होइन।
थप अनुसन्धान गर्नु।
यस्तो उतान पारेर सुताएको थियो, जम्मै जम्मै यहाँ काटेको थियो, यहाँ फुलिसकेको थियो, सुन्निएको थियो, यता भित्र पसेको थियो। यहाँ मुखमा कपाल घाँस खाँदेको थियो, यो माथि बाँधेको उस्काएर यस्तो सिरानमा उस्काएर कपाल जम्मै यस्तो थियो।
प्रहरीले अनुसन्धानका क्रममा मृतकका देवर टङ्कबहादुरलाई पक्राउ गरेपछि आफूले हत्या गरेको स्वीकार गरेका छन्। मोरङ प्रहरीले अनुसन्धानलाई प्रभाव पार्न खोजे शान्तालाई नियन्त्रणमा लिएर कारबाही गर्ने चेतावनी दिएको छ। डोल्पा सदरमुकाम दुनै स्थित भेरी नदीमा बेलीब्रिज पुल दुनै कालिका मन्दिरदेखि जिल्ला अस्पताल जोड्ने सडक निर्माण पूरा भएको छ। पूर्वाधार विकास कार्यालयले पुल निर्माण गरेसँगै डोल्पा अस्पताल, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, जिल्ला कारागार, सामाजिक विकास कार्यालय, जिल्ला खेलकुद विकास कार्यालयमा जान र आउन झोलुङ्गे पुल प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको दुनै स्थित कार्यालयबाट खाद्यान्न ल्याउन, भण्डारण गर्न समेत समस्या हुँदै आएकोमा सो समस्या समेत हटेको छ। भेरी करिडोर सडक योजनालाई समेत पुलबाट सघाउ पुग्नेछ। बेलीब्रिज पुल निर्माण भएसँगै सवारी साधनहरू सिधै कार्यालयमा लिन र ल्याउन सकिने भएको छ। 5 महिनाभित्र पुल निर्माण भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। पुल निर्माणको लागि 4,17,70,590मा RIDARC नेपालले ठेक्का लिएको थियो। पुल निर्माण भएसँगै भेरी करिडोर सडक मार्फत जुफाल स्थित विमानस्थल र अन्य देशका ठूला अस्पतालमा बिरामीहरू लिन र ल्याउन सहज भएको छ। से फोक्सुन्डो गाउँपालिका जानको लागि समेत यही पुल प्रयोग हुनेछ। माथिल्लो डोल्पाका पालिकामा जान र आउनको लागि यो पुल सहयोगी हुने भएको छ। भौगोलिक रूपमा विकट मानिने भोजपुरको षडानन्द नगरपालिका 10 साम्पाङमा केन्द्रीय विद्युत विस्तार भएको छ। विगतमा टुकी बत्तीको भरमा रात कटाउँदै आएका यहाँका 85% नागरिकको घरमा केन्द्रीय विद्युत विस्तार भएको हो। केन्द्रीय विद्युत विस्तार भएपछि यहाँका नागरिकको वर्षौंदेखिको टुकीको सहारामा रात कटाउनु पर्ने बाध्यताको अन्त्य भएको छ।
मट्टीतेल सेल चाहिँ यसो टुकी सुकीले काम चलाइयो, पछि चाहिँ लाइन आएपछि चाहिँ अनि लाइन हुलेर चाहिँ काम चलिरहेको छ। अहिले बहुत राम्रो भइरहेको छ। म मेरोले गर्दाखेरि बहुत चाहिँ पेमदोर्जी सरले हदभन्दा पनि मुन्टो टेकेर चाहिँ गर्नुभएको छ पेमदोर्जी सरले।
95वटा हाई टेन्सन र अरू शाखा लाइनको पोलहरू विस्तार गरियो। जम्मा 210वटा पोल र 4वटा ट्रान्सफर्मर, दुईटा 50को र दुईटा 25को ट्रान्सफर्मर राखेर अहिलेदेखि चाहिँ सुचारू गर्न तयार गरे। चाहिँ 85%देखि 90% हाराहारी बत्ती सम्पन्न भएको देखिन्छ।
वर्षौंबाट टुकी तथा सोलारको उज्यालोमा जीवन गुजारा गरिरहेको अवस्थामा विद्युतको केन्द्रीय लाइन विस्तार भएपछि दैनिकीमा परिवर्तन आएको छ। विद्युत विस्तारले उज्यालोसँगै कुटानी, पिसानी तथा दैनिक कामकाजमा सहज भएको छ। अँध्यारोमा रात काट्नुपर्ने अवस्थामा अहिले विद्युतीय उपकरण जडान गरेर काम गर्न सक्ने वातावरण निर्माण भएपछि स्थानीय हर्षित छन्। सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै विद्युत विस्तारमा प्राथमिकताका साथ काम गरिरहेको ओडाले जनाएको छ।
त्यो छैन, त्यहाँ फित्ता भइहाल्छ त्यो।
941 घर परिवार रहेको यो ओडाको कुल जनसङ्ख्या 3283 रहेको छ। बागलुङमा प्रचार प्रसारको अभावमा ओझेलमा परेको प्रसिद्ध धार्मिक शक्तिपीठ मालिका भगवती मन्दिरलाई धार्मिक पर्यटकीय केन्द्र बनाउने उद्देश्यका साथ पुनर्निर्माण गरिएको छ। मनले चिताएको कुरा पूरा हुने जनविश्वास रहेको मालिका भगवती मन्दिरको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 54 लाख सहयोगमा पुनर्निर्माण भएको हो। दिव्य शिला भएको स्थानलाई घेरेर 3 तलाको पेगोडा शैलीमा मन्दिर निर्माण भएको मालिका मन्दिर पर्खाल, नागको मन्दिर, सतल र खेल मैदान लगायत पूर्वाधार निर्माण गरिएको हो।
दिव्य भगवती माताको मन्दिर निर्माण गर्न लागेको हामीले करिब 10 महिना जति भएको छ। थुप्रै थुप्रै भक्तजनहरूको सहयोगबाट, देश विदेशबाट सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगबाट यो मन्दिर निर्माण भएको छ र मूल पुँजीको रूपमा पर्यटन मन्त्रालयको 54 लाख बजेट चाहिँ विनियोजन भएको थियो। त्यो पनि हामीले यहाँ चाहिँ लगानी गरेर मन्दिर निर्माण गरेका छौँ। त्यसमा भर्खरै नगरपालिकाले करिब 8 लाख रुपियाँ पैसा घटाएर हामीलाई उपलब्ध गराउनु भएको छ। यही नै हो।
मालिका भगवती मन्दिरको पुनर्निर्माण कलात्मक पेगोडा शैलीमा गरिएको हो। बागलुङको पुरानो यो मन्दिरमा भक्तजनले आँटेको मागेको कुरा पुरा हुने जनविश्वास रहेको छ।
अब सबैलाई सर्वजित थाहा छ मालिका भगवती माताको शक्ति कति छ भन्ने कुरो सबैलाई थाहा छ। यहाँ दिन तोकेर महिना तोकेर जागिर प्रमोसन सबै कुरा पुग्छ, दिन तोकेर पुग्छ। भिसा यति दिनभित्र झर्छ भनेर पुजारीले बोलिदिने हो भने त्यति दिनभित्र भिसा झर्छ।
धार्मिक एवं ऐतिहासिक हिसाबले अत्यन्त महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको मालिका भगवती मन्दिर सम्पूर्ण हिन्दू धर्म मान्ने मान्छेहरूको एउटा धार्मिक आस्थाको रूपमा रहेको छ। विभिन्न ठाउँ वा क्षेत्रमा बसोबास गर्ने मानिसहरूले आफ्नो धार्मिक आस्था, सद्भाव र दैविक शक्ति छ भन्ने मान्यताका आधारमा यहाँ आउने, पूजाआजा गर्ने, दर्शन गर्ने गरेको पाइन्छ।
एउटै शिलाको ढुङ्गालाई काटेर मन्दिर गर्दा काठको झ्याल तथा ढोका भक्तपुरबाट लगिएको हो। ललितपुरका कालीगढबाट ढुङ्गा कुदिएको कलात्मक टुडाल र तामाले छाएको मन्दिर निर्माण गरिएको छ। मालिका मन्दिरलाई बागलुङको कालिका मन्दिरको बहिनीको रूपमा पूजा गर्ने प्रचलन छ। सुनसरी उद्योग वाणिज्य सङ्घको निर्वाचनले स्थानीय तहको निर्वाचनको झल्को दिएको छ। विक्रम सम्वत 2019 सालमा व्यापार प्रवर्धन समितिको नाममा खुलेर 2020 सालदेखि सुनसरी उद्योग वाणिज्य सङ्घको रूपमा विधिवत रूपमा सञ्चालन भएको संस्थामा गोपाल श्रेष्ठ र शिवराज श्रेष्ठ प्यानल बनाएर चुनावी प्रतिस्पर्धामा रहेका छन्। उनीहरूले एकपछि अर्को पत्रकार सम्मेलन गर्दै एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै जित आफ्नो पक्षमा आउने दावी गर्दै आएका छन्।
कामना गर्नुभएको छ। त्यसै गरी पूर्व अध्यक्ष सुनसरी भन्छौँ हामी, कसैको पनि उसको शत्रु पनि नरहेका सरल धरानका विभिन्न सामाजिक क्रममा रेडिमेड व्यापार सङ्घका निवर्तमान अध्यक्ष श्री ज्ञान शोभा साकेज्यूको पनि म स्वागत तथा सम्मान।
भने मेरो यो प्रतिबद्धता पत्रलाई मैले पुरा गर्नुलाई मेरो यो मेरा यो समूहका म यो मेरो जुन उम्मेदवारी दिएको छु, म लगायत मेरा सम्पूर्ण उम्मेदवारका साथीहरूलाई यो प्रतिबद्धता मैले पुरा गर्नु लागि यो उम्मेदवारी मेरो समूहलाई जिताउनु मलाई आवश्यक पर्छ। त्यस कारणले मेरो सारा समूहलाई चाहिँ मतदान गरेर जिताउनको लागि हजुरहरूले राम्रोसँगले यसको प्रचार गरिदिनुहुन्छ भन्ने पत्रकारज्यू लगायत सम्पूर्णलाई मेरो अनुरोध गर्दछु। धन्यवाद।
एउटा व्यवसाय ढोका थियो, व्यापारिक ढोका थियो, तर त्यसलाई पुनर् अगाडि बढाउनुको निम्ति के गर्न सकिन्छ भन्दाखेरि तपाईँलाई लगानी सम्मेलनलाई हामीले सफल गर्न सक्यौँ। बा हामी त्यति बेला 22वटा प्रोजेक्ट थियो हामीसँग। तपाईँलाई अहिले पहाडबाट आउने जति पनि तपाईँलाई यो जडीबुटीहरू छ, जडीबुटीको प्रशोधन केन्द्रको रूपमा यहाँ हामीले विकासको योजनाहरू थियो, ठुल्ठुला होटेलहरूको योजनाहरू थियो, ठुल्ठुला हस्पिटलको योजनाहरू थियो।
सरोज भट्टराईज्यूको स्वागत।
गोपाल श्रेष्ठले सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षसहित अन्य व्यवसायी सहितको समूह बनाएका छन्। केही दिन अघि अध्यक्षका प्रत्याशी शिवराज श्रेष्ठले गोपाल श्रेष्ठलाई गुटको संज्ञासँगै व्यापारी तथा व्यवसायीहरूको हितका लागि भन्दा पनि शक्ति केन्द्रहरूसँग चाप्लुसी गर्ने प्रवृत्ति रहेको आरोप लगाएका थिए। दुवैले व्यवसायीको एजेन्डालाई प्राथमिकताका साथ राखेका छन्। खस्किएको धरानको व्यापारलाई पुनर्जीवित बनाउने, करमा सहजीकरण गर्ने लगायतका मुद्दा समेत उनीहरूको रहेको छ। चितवनको रत्ननगर स्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले आर्थिक वर्ष 2081-82 को 11 महिनामा 1,07,439 जनालाई विभिन्न स्वास्थ्य सेवा प्रदान गरेको जनाएको छ। चिकित्सालयले पत्रकार सम्मेलन गर्दै अस्पतालबाट सबैभन्दा बढी बहिरङ्ग सेवाबाट 44,972 जनाले सेवा लिएको जनाएको छ। त्यसपछि पूर्वकर्म पञ्चकर्म सेवा 41,439 जनाले, स्तनपायी आमा सेवा 881 जनाले, ज्येष्ठ नागरिक सेवा 6,807 जनाले, योग सेवा 1,130 जनाले लिएका छन्। त्यस्तै अन्य सेवा लिनेहरूको सङ्ख्या पनि उल्लेख्य रहेको छ। सेवा लिनेहरूमा पुरुषको तुलनामा महिलाको सङ्ख्या बढी रहेको अस्पतालले जनाएको छ।
योग सेवा 1130 जनाले लिनुभएको छ वर्षभरिमा। प्याथोलोजी ल्याबमा 6016 फिजियोथेरापी सेवा 1007 जनाले लिनुभएको छ। अल्ट्रासाउन्ड सेवा 53 जना लिनुभएको छ।
चिकित्सालय अन्तर्गतको आयुर्वेद औषधि उत्पादन केन्द्रबाट हाल 10 प्रकारका औषधिहरू उत्पादन भइरहेको छ भने अन्य औषधिहरू सिंहदरबार वैद्यखानाबाट ल्याइन्छन्। अस्पतालबाट 27 प्रकारका गुणस्तरीय औषधिहरू निशुल्क वितरण गर्ने गरिएको छ। अस्पतालले हरेक महिना बालबालिकालाई स्वर्ण बिन्दु प्राशन कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई दिइने यो परम्परागत आयुर्वेदिक औषधिले स्वास्थ्य र प्रतिरक्षा प्रणाली मजबुत बनाउने अस्पतालको भनाइ छ। खोटाङको ऐसेलु खर्क गाउँपालिकाले आफ्नै प्रशासनिक भवनबाट सेवा प्रवाह गर्न सुरु गरेको छ। गाउँपालिका स्थापना कालदेखि हालसम्म स्थानीयवासीको घर भाडामा लिएर प्रशासनिक काम गर्दै आएको पालिकाले शुक्रबारदेखि औपचारिक रूपमा आफ्नै प्रशासनिक भवनबाट सेवा प्रवाह गर्न सुरु गरेको हो। 2081 वैशाख मसान्तभित्र सम्पन्न गर्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता गरिएको 14 कोठे प्रशासनिक भवन एक वर्षपछि 2 करोड 30 लाख लागतमा निर्माण गरिएको हो। प्रशासनिक भवन सञ्चालनमा आएसँगै पहिला भोग्नु परेको समस्या अन्त्य भएको र गाउँपालिकाबाट प्रवाह हुने सेवाहरू नागरिकहरूलाई सहज रूपमा उपलब्ध गराइने पालिकाले जनाएको छ।
पहिला त एउटै शाखा थियो, एउटै कोठामा धेरै शाखाहरू बसेर चाहिँ सेवा प्रदान गर्नु। अहिले चाहिँ आफ्नो आफ्नो शाखा भएपछि उहाँहरूलाई पनि कतिपय कुराहरू चाहिँ एउटा शाखाले अर्को शाखासँग काम गर्दा अलिकति कस्तो डिस्टर्ब हुने, असहज हुने होइन, कति कुराहरू सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। त्यो पछि त्यसमा अहिले अलिक चाहिँ यो आफ्ना आफ्ना शाखा कोठामा यो भवनमा चाहिँ शाखाहरू छुट्टा छुट्टै हुने भएकोले पनि अब सेवा प्रवाह गर्न सजिलो हुन्छ।
2077 जेठ 13 गते ठेक्का सम्झौता गरेर 2077 माघ 19 गते निर्माण सम्पन्न गरिसक्नुपर्ने सभा हलसहित 16 कोठा भएको 3 तले प्रशासनिक भवन निर्माणका लागि ठेकेदार कम्पनी रुजन जगदम्बा भुवनेश्वरी एन्ड वैभव जेबीसँग सम्झौता भएको थियो। तर प्रशासनिक भवन निर्माणमा ठेकेदारको लापरवाहीले सम्पन्न गर्न ढिलाइ भएको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। मुस्ताङको मुक्तिनाथ मन्दिरमा मनसुन सुरु भएपछि दर्शनार्थीको उपस्थिति निकै कम हुने गर्दछ। तर यस वर्ष भने मनसुन सुरु भए पनि मुक्तिनाथ मन्दिरमा उल्लेख्य मात्रामा दर्शनार्थी पुगिरहेका छन्। यस सिजन भने अपेक्षित वर्षा नभएको र सडकको अवस्था पनि सहज भइरहेकाले पर्यटकहरूको उल्लेख्य उपस्थिति भइरहेको मुक्तिनाथ विकास समितिले जनाएको छ। मुस्ताङमा मुख्यतया वर्षेनी असोज, कार्तिक, मङ्सिर, फागुन, चैत्र, वैशाख र जेठ महिनामा मुक्तिनाथ दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटक उल्लेख्य मात्रामा पुग्ने गर्दछन्। तर यसपालि बेमौसममा पनि आन्तरिक तथा बाह्य पर्यटक मुक्तिनाथ दर्शन गर्न आएपछि पर्यटन व्यवसायी उत्साहित बनेका छन्। अफ सिजनमा पनि यतिबेला मुक्तिनाथ मन्दिरमा उल्लेख्य सङ्ख्यामा भारतीय तथा नेपाली दर्शनार्थी पुग्ने गरेपछि पर्यटन व्यवसायी खुसी भएका छन्। पर्यटक अफ सिजनको समयमा 70% भारतीय र 30% नेपाली दर्शनार्थीले मुक्तिनाथको दर्शन गर्ने गरेको समितिले जनाएको छ। चालु आर्थिक वर्षको असार महिनामा स्वदेशी तथा विदेशी गरी कुल 26,626 जना दर्शनार्थी पर्यटक मुस्ताङ जिल्लामा भित्रिएको मुस्ताङ प्रहरीले जनाएको छ। जसमध्ये 12,264 जना स्वदेशी र 14,362 जना विदेशी पर्यटक रहेका छन्। यसै गरी चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि असार 27 गतेसम्ममा स्वदेशी तथा विदेशी पर्यटक गरी कुल 7,01,159 जना दर्शनार्थी पर्यटक मुस्ताङ भित्रिएको प्रहरीले जनाएको छ। जसमध्ये स्वदेशी पर्यटक 5,52,136 जना र विदेशी पर्यटक 1,49,023 जना रहेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। अधिक तरलता भएपछि मौद्रिक नीतिपछि पहिलो पटक राष्ट्र बैंकले आज 59 अर्ब निक्षेप खिच्दैछ। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत राष्ट्र बैंकले निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 71 खर्बभन्दा बढी पुगेको छ।
केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनको लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकताका क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। निक्षेप चुलिँदा आज अनलाइन खरिद प्रणाली मार्फत बोल कबोल गर्न लागि छ र ब्याजदर बोल कबोलको माध्यमबाट निर्धारण हुनेछ भने आज बोल कबोल हुने निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2082 साउन 1 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म हुनेछ। अबको पालो कृषि खबर। नेपाल राष्ट्र बैंकले कृषि तथा लघु घरेलु साना र मझौला व्यवसायका लागि 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ। शुक्रबार गभर्नर विश्वनाथ पौडेलले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिमा कृषि ऋणमा विशेष सहुलियतको व्यवस्था गरिएको हो। 3 करोडसम्म प्रवाह भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रवाह हुने कर्जामा गणना गर्ने व्यवस्था मिलाइने नीतिमा जनाइएको छ। यी व्यवस्थाले साना कृषि कर्जालाई प्रोत्साहन गर्न सस्तो ब्याजदरको कर्जा प्रवाह गर्ने नीतिमा उल्लेख छ। खाद्यान्न बाली, पशुपन्छी, माछा पालन लगायत कृषि व्यवसायसँग सम्बन्धित कार्य गर्न व्यक्ति वा व्यावसायिक फर्मलाई उत्पादनको प्रकृतिसँग तालमेल हुने गरी विभिन्न अवधि र प्रकृतिका कर्जा प्रवाह गर्न सक्ने व्यवस्थालाई थप सरलीकरण गरिने नीतिमा जनाइएको छ। कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्र थपिने गरी पुनरावलोकन गरिने नीतिमा उल्लेख छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू चार्ट स्पोर्ट्स। नेपालले बङ्गलादेशको राजधानी ढाकामा जारी साफ दक्षिण एसियाली फुटबल महासंघ 20 वर्ष मुनिको महिला च्याम्पियनसिप अन्तर्गत आफ्नो दोस्रो खेल खेल्दैछ। दोस्रो खेलमा नेपाल आयोजक बङ्गलादेशसँग भिड्न लागेको हो। उत्कृष्ट लयमा रहेको नेपाल र बङ्गलादेशबीचको खेल रोचक हुने अनुमान गरिएको छ। खेल आज साँझ 7 बजे ढाका स्थित वसुन्धरा किङ्स एरिनामा हुनेछ। बङ्गलादेशले पहिलो खेलमा श्रीलङ्कालाई 9-1 ले हराएको थियो। 4 टोली सम्मिलित प्रतियोगिता डबल राउन्ड रोबिन पद्धतिमा सञ्चालन भइरहेको छ। शीर्ष स्थानमा रहने टोली नै च्याम्पियन घोषित हुनेछ। फिफा क्लब विश्वकपको उपाधिका लागि आज French Ligue 1 champion Paris Saint Germain PSG र इङ्ग्लिस क्लब चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ रङ्गशालामा खेल नेपाली समयअनुसार राति 12:45 बजे हुनेछ। पीएसजीले सेमिफाइनलमा रियल मड्रिडलाई 4-0 ले स्तब्ध पारेको थियो। चेल्सीले ब्राजिलियन क्लब फ्लुमिनेजलाई 2-0 ले हराउँदै उपाधिको नतिजा पुगेको हो। पीएसजी सिजनको पाँचौं उपाधिबाट एक कदम टाढा छ। प्रशिक्षक लुइस एनरिकेका नेतृत्वमा पीएसजीले यो सिजन घरेलु लिग, लिग वान, घरेलु प्रतियोगिता Coupe de France, Trophée des Championship र च्याम्पियन्स लिगको उपाधि जितेको छ। अबको पालो खास खास खबर। मोरङ कटहरी गाउँपालिका 3 कटहरी चोक स्थित प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको को 1 ख 4518 नम्बरको ट्रकमा 315 केजी गाँजा बरामद भएको छ। फरार चालक प्रहरीले खोजिरहेको जनाइएको छ। जनमत पार्टीका निलम्बित राष्ट्रिय उपाध्यक्ष दीपक शाहमाथि केही व्यक्तिले बारामा मोसो फालेर दुर्व्यवहार गरेका छन्। पार्टीबाट कारबाहीमा परेका शाह र अन्य नेताहरूले अन्तरसङ्घर्षको रूपमा जनसंवाद यात्रा गरिरहेका क्रममा आज बारामा पार्टीकै कार्यकर्ताहरूले कालो मोसो फालेका हुन्।
नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1100 रुपैयाँले बढेर छापावाला सुन 1,92,900 रुपैयाँमा बिक्री भइरहेको छ। यस्तै आज चाँदीको मूल्य तोलामा 65 रुपैयाँले बढेर 2285 रुपैयाँ कायम भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भानुभक्त प्रदत्त नेपाली भाषाका कारण नै विश्वभरका नेपाली भाषीबीच भाषिक एकता कायम गर्न मद्दत गरेको ऐतिहासिक तथ्यलाई सबैले मनन गर्नुपर्ने बताएका छन्। नेपाली कविताका आदिवासी र भाषाका प्रवर्धक नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि रहेको उनको भनाइ छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीका अवसरमा प्रधानमन्त्री केपी ओलीले शुभकामना दिँदै नेपालीलाई भाषा र भावनाको सेतुले जोडेको बताएका छन्। नेपाली मनमा रामायण रोपेर र नेपाली भाषामा आदि लेखनमा उच्च योगदान दिएको उनको भनाइ छ। सुरेन्द्र तिवारीलाई पराजित गर्दै काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको अध्यक्षमा सुबोध बाबु चिलवाल निर्वाचित भएका छन्। उपाध्यक्षमा लक्ष्मी सापकोटा घिमिरे, सचिवमा पुरुषोत्तम अर्याल, सहसचिवमा अनिता शर्मा, कोषाध्यक्षमा प्रमिला कायस्थ निर्वाचित भएका छन्। पत्रकार, पूर्व निर्वाचित आयुक्त तथा सिटिजन्स ब्याङ्ककी सञ्चालक इला शर्माको निधन भएको छ। शनिबार साँझ हृदयघातका कारण नर्विक अस्पतालमा निधन भएकी उनले निर्वाचन कानुन नियमावली र निर्देशनको मस्यौदा तयार गर्ने उच्चस्तरीय कानुनी मस्यौदा तथा राजनीतिक सम्बन्ध समितिको नेतृत्व गरेर काम गरेकी थिइन्। अमेरिकाले फेरि आक्रमण नहुने ग्यारेन्टी दिएमा आफू फेरि उक्त देशसँग आणविक वार्ता सुरु गर्न तयार रहेको इरानका विदेश मन्त्री अब्बास अरघाचीले बताएका छन्। तेहरानमा रहेका विदेशी राजदूतहरूलाई सम्बोधन गर्दै अरघाचीले इरान आफ्नो आणविक कार्यक्रममा वार्ताको लागि सधैँ तयार रहेको र भविष्यमा पनि त्यस्तै रहने बताएका हुन्। 260 जनाको ज्यान गएको भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले एयर इन्डियाको विमानको दुर्घटनाबारे प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनले जुन 12 को दुर्घटनाको मुख्य कारण उडानको क्रममा इन्जिनहरूमा इन्धन आपूर्ति बन्द हुनुलाई औँलाएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा हैजाको प्रकोप उच्च देखिएको छ। देशभर 33,000 भन्दा बढी बिरामीहरू फेला परेका छन् भने संक्रमितको मृत्युदर 2% रहेको छ। सेप्टेम्बर 3 देखि 9 सम्म ताजिकिस्तानमा हुने AFC 23 वर्ष मुनि एसियन कप छनौट खेल्ने नेपाली टोलीका निम्ति 40 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। आज राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेले प्रारम्भिक चरणबाट बन्द प्रशिक्षणमा 40 खेलाडीलाई बोलाइएको बताइएको छ। विम्बल्डन टेनिस एकलको फाइनलमा कार्लोस अल्काराजले विश्व नम्बर 1 यानिक सिनरको आज बेलुका सामना गर्दैछन्। खेल आज राति 8:45 बजे इङ्ल्यान्डको सेन्टर कोर्टमा हुनेछ। अबको पालो एभिन्यू जाट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
आज देशभर मौसम बदलिरहनेछ। मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा कोशी प्रदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:16 भयो भने सूर्यास्त 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avnews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।